सर्वप्रथम नेपाली काङ्ग्रेसको भारतीय संस्था नेपाल भूतपूर्व सैनिक सङ्घको आजदेखि सुरु हुने छैटौँ राष्ट्रिय महाधिवेशन पूर्ण सफलताको कामना गर्न चाहन्छु। 2047 साल जेठ 23 गते गठन भएको भूतपूर्व सैनिक सङ्घ नेपाली सेना, भारतीय सेना र बेलायती सेनाका लोकतन्त्रवादी भूतपूर्व सैनिकहरूको साझा संस्था हो। नेपाल भूतपूर्व सैनिक सङ्घको केन्द्रीय अध्यक्ष मेघराज टन्डनजी लगायत सङ्घका सबै साथीहरूले पार्टीले दिएको निर्देशन आत्मसात गरी देशभर विभिन्न तहको अधिवेशनहरू सम्पन्न गर्नुभएको छ र आज छैटौँ राष्ट्रिय महाधिवेशन पार्टीको केन्द्रीय कार्यालयमा प्रारम्भ भएको छ। निर्धारित समयमै महाधिवेशन आयोजना गर्नुभएकोमा नेपाल भूतपूर्व सैनिक सङ्घ केन्द्रीय तदर्थ समितिलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। देशभरि झन्डै 1,50,000 सदस्य रहेको नेपाल भूतपूर्व सैनिक सङ्घले आगामी दिनमा पनि भूतपूर्व सैनिकहरूको हकहित र अधिकारका लागि महत्त्वपूर्ण कार्य गर्ने नै छ। भूतपूर्व सैनिकको हक र अधिकारका साथै नेपाली काङ्ग्रेसको समग्र विस्तारमा समेत सङ्घले महत्त्वपूर्ण योगदान पुर्याउने हुनेछ भन्ने विश्वास लिएको छु। नेपाल भूतपूर्व सैनिक सङ्घमा साथीहरूको समस्या नभएको होइन, यसमा प्रश्न छु। गोर्खा भर्ती केन्द्रको बारेमा नेपाल सरकारसँग कुरा भइरहेको छ। साथीहरूको सुझाव लिई भोलिका दिनमा समस्या समाधानका लागि कूटनीतिक तहमा कुरा अगाडि बढाइने पनि छ। नेपाली भूतपूर्व सैनिकमा पेन्सनको जुन विभेद छ त्यसप्रति म जानकार छु। समस्या समाधानका लागि म र नेपाली हामी सबै लागिरहनेछौँ। 2007 सालमा नेपाली काङ्ग्रेसको आह्वानमा सञ्चालित हरेक आन्दोलनमा साथीहरूले खेलेको भूमिकालाई मुक्त कण्ठले प्रशंसा गर्दछु। साथै प्रजातन्त्र स्थापना र पुनर्स्थापना एवं नेपालको हरेक लोकतान्त्रिक आन्दोलनमा यहाँहरूले पुर्याउनु भएको योगदान सदा स्मरणीय रहनेछ। यहाँहरूको मायाले नै हाम्रो पार्टी नेपाली काङ्ग्रेस जनतामा लोकप्रिय पार्टी बनेको छ। लोकतन्त्रको स्थापना एवं 2007 सालको जनक्रान्तिमा साथीहरूको ठुलो योगदान रहेको छ। लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुरक्षित हुन्छ। सबै भ्रातृ एवं शुभेच्छुक संस्था बलियो भए हाम्रो नेपाली काङ्ग्रेस पार्टी बलियो हुन्छ। नेपाली काङ्ग्रेस बलियो पार्टी भए मात्र नेपाल समृद्ध मुलुक बन्न सक्दछ। यसमा विशेष ध्यान दिनु हुन मेरो अनुरोध छ। देशभरबाट पाल्नुभएका महाधिवेशन प्रतिनिधिहरूबीच उल्लासमय वातावरणमा अधिवेशन सम्पन्न गरी भावी नेतृत्व चयन हुने विश्वाससाथ म यो अधिवेशनको सफलता कामना गर्दछु र जो भारतीय सेनाको अग्निपथ अग्निवीरका बारेमा सरकारसँग कुरा चलिरहेको छ, यस सम्बन्धमा तपाईँहरू जे चाहना छ त्यसअनुसार नै अगाडि बढ्ने पनि म विश्वास गर्न चाहन्छु। सरकारसँग पनि कुरा गर्नेछु। धन्यवाद। जय नेपाल।